मलाई आपत्ति चाहिँ छैन, देश बन्ने चाहिँ हुन्थ्यो र त्यो सम्झौता पनि हावा भयो कि
हामीलाई यो जेठो र कान्छो बन्नै छैन, देश बन्नु छ पहिला।
बन्नै छैन।
मिराज ढुङ्गाना कान्छो छोरो बन्न सक्दैन त्यसो भए प्रधानमन्त्रीज्यूको।
होइन। म त के कान्छो छोरा नि बनिदिन्छु, तर देश विकास गर्नु मलाई
हजुरहरूले कभी खुसी कभी गम हेरिसकेको होला नि त।
हामीलाई कसैको छोरा बन्नु छैन, देश बनाउनु छ हामीलाई पहिला।
तर जिम्मेवारी पाएका जेठो छोरोले त सबै ठिक छ भन्दै हुनुहुन्छ।
किन अरूको छोरा बन्नु? हामी नेपालको माटोमा माया गर्ने मान्छे हो, हामी पहिला नेपाल बन्नुपर्छ।
होइन, त्यो त अब लयरलाई सोध्नु भयो भने पनि त्यो सम्झौताको
अलरेडी हुनुहुन्छ
पैसाले किनेको छोरा चाहिँदैन, हामीलाई
कुनै अर्थ छ भन्ने थाहा। ए
एकैछिन
छोरै बन्नु छैन।
ल, एकछिन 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 अब त्यही गाह्रै त्यही छ नेपालमा, के गर्नु है।
यहाँ सबै नेतै बन्न खोज्छन् क्या, सब
अब के भन्दाखेरि उहाँहरूले चाहिँ त्यो सम्झौता जुन गर्नुभयो त्यो ललिपप सम्झौता भयो। कुनै पनि चाहिँ तपाईँको लयरलाई होइन, कानुन बुझे मान्छेलाई देखाउनु भयो भने त्यो हावा सम्झौता त्यो कार्यान्वयन नै हुँदैन। राष्ट्रपतिले साइन गर्नु भएको छैन होइन, सब दललाई कन्फिडेन्समा ल्याएर उनीहरूको सिग्नेचर अनुसार छैन भनेपछि त्यहाँ लेखेका त केही पुरै हुँदैन नि त। भनेपछि त्यो झुलाउने बाटो हो।
भनेको त फगत सम्झौता कागज खोस्टा मात्रै हो,
हो। अब कोही प्रधानमन्त्री अब हेर्नु न, अब के फरक भएको छ? केही फरक भएको छैन होइन। रोजगारी छ, त्यसको लागि भनौँ न रोजगारी नै एउटा फ्रस्ट्रेसनको बाटो हो, स्वास्थ्य शिक्षा होला, अनि यी कुराहरूलाई चाहिँ ल ट्याकल त गर्नु पऱ्यो नि त, यसको लागि समाधान त खोज्नु पऱ्यो नि त। अनि त्यो केही गरे छैन, अनि त्यो सम्झौता पनि हावा, त्यो खारेज हुने सम्झौता
विराजी, यदि त्यो राष्ट्रपतिले स्वीकृत गरिदिनु भयो भने त्यो सम्झौता तपाईँहरूको लागि मान्य हुने हो?
होइन। यस्तो कि राष्ट्रपतिले स्वीकृत गर्नु हुँदाखेरि पनि त्यो दलहरूलाई पनि कन्फिडेन्समा चाहिँ लिनुपर्ने हुन्छ कि ल ठिक छ, मलाई एमाले मन पर्दैन, मलाई काङ्ग्रेस मन पर्दैन, मलाई त्यो मेरो व्यक्तिगत कुरा भयो। प्रधानमन्त्रीको पदमा पुगेपछि चाहिँ यो दलहरू भनेको पनि तपाईँको चाहिँ भनौँ न शक्ति त हुन् नि यार, जस्तो जसले चाहिँ भने नि
बाइपास गरेर जान सकिँदैन।
भोलि सरकार उनीहरूले गठन गर्यो भने त्यहाँ भएको केही कुरा पुरा गर्दैनौँ भनेर त भनिसके त बकाइदा। अब फेरि हाम्रो जेठो छोरो जानुहुन्छ संसद बिउताउने, उहाँको अब खै के कुरा बुझ्दैन, ठिकै छ ल व्यक्ति विशेषमा नजाउँ
उहाँले कहिले संसद बिउत्याउने भन्नुहुन्छ, कहिले चाहिँ संविधान खारेज गरौँ कि क्या हो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। खासमा तपाईँहरूको ट्युनिङ नमिलेको उहाँहरूसँग कुरा हुँदाखेरि के भन्नुहुन्छ उहाँले, के भन्नुहुन्छ
होइन। अब यस्तो कुरा गरेपछि त ट्युनिङ मिल्ने कुरै आएन नि। कहाँ डिजेको सेटै एउटा सिडी निकालेर अर्को हाल्ने धारणा त्यसरी फेर्न मिल्दैन नि त।
अब
यो देशको कुरामा त स्टेबल धारणा हुनुपर्छ।
भनेको उहाँ स्टेबल हुनुहुन्न
अब कुरा स्टेबल छैन, अब भित्र कुरा त मलाई थाहा छैन।
त्यसो भए हिजो मध्यराति रवि लामिछाने र बालेन शाहको विशेष गोप्य वार्ता भयो, तपाईँहरूको लागि पनि त केही निकास त्यहाँबाट पनि निस्केला नि, कसरी हेर्नु भएको छ?
हामीलाई निकास दिनुहुन्छ भने त हामी सबैले मान्न तयार, तर
बालेन शाह र रवि लामिछाने सपोर्ट गर्नुहुन्छ तपाईँहरू?
ल किन नगर्नु? देश बनाउने त सबैले सपोर्ट छ।
सबैले मिलेर।
किन वार्तामा जान चाहनु भएन त्यसो भए रवि लामिछाने बालेनहरूसँग?
कहाँबाट मलाई कसले बोलाउनु भयो?
तपाईँहरूले पनि त रिक्वेस्ट गर्ने होला नि त मिराजजी, तपाईँलाई बोलाउनै पर्छ भन्ने होइन होला नि।
बोलाए त होइन। यस्तो हामी त आफ्नै लडाइँमा लडिरहेको छौँ नि त, हामी त सङ्घर्षमा छौँ, देशले निकास चाहियोस् भनेर आइरहेको छौँ त होइन र?
त्यसै मिराजी, रविजी भर्खरै हालसालै बाहिर आउनु भएको छ। उहाँले आउन बित्तिकै एउटा तपाईँहरूकै पक्षमा काम गर्नुभयो, जेनजीसँग भेटघाट गर्नुभएको छ शहीद परिवार र घाइतेहरूसँग, र उहाँले भन्नुभएको छ जेनजीहरूलाई एकीकृत गर्ने बेला आएको छ, हामी छौँ, रासोपा खडा छ, जेनजीले यदि चाहेमा हामी तपाईँहरूको ढाल बनेर अगाडि बढ्न तयार छौँ भनेर भन्नुभएको छ।
हजुर,
तपाईँहरूले उहाँहरूसँग प्रस्ताव दिएर जानुहुन्छ रविजीसँग
अब प्रश्न एकचोटि भेट्नु पर्ला उहाँलाई पनि होइन, किनभने हामीलाई सबले होइन यो देश बनाउने कुरा हो होइन, सबैको साथ सहयोग चाहियो।
साथ सहयोग केही गर्नुपर्छ भने?
यहाँ पनि फरक फरक धारका साथीहरू हुनुहुन्छ होइन, सँगै आउँ, देश बनाऊ, राजनीतिक निकास पायोस् देशले भन्ने त्यति कुरा, 5 वर्ष सरकार पायोस् होइन, देशका चाहिँ नागरिकले चाहिँ तपाईँको शिक्षा स्वास्थ्य यो सजिलो गरी पाउन्, रोजगारी होस्, विदेश जानु नपरोस्, छोराछोरी आमा बाउ छुट्टिनु नपरोस्, दसैँ आफ्नै घरमा मनाऊ होइन, आफ्नो चाडचाड आफ्नै घरमा मनाऊ, यो छैन नि त। अब अहिले प्रधानमन्त्रीले अस्ति भर्खर चाहिँ तपाईँको के भन्छ एउटा चाहिँ न्युज मैले सुने, उहाँले चाहिँ शहीदका परिवारलाई चाहिँ वैदेशिक रोजगारमा फ्रीमा पठाउने अरे। आफ्नो देश यहाँ छँदा छँदै त अब सक्दिनँ म, यो देशमा सक्दैन तिमीहरूले, ल 25 लाख दिन्छु तिमीहरू जाऊ, यो भन्नु त भनौँ न अगाडि बढ्ने सङ्केत त होइन नि त। यो त त्यही आफ्नो देशको नागरिकलाई चाहिँ विदेश पठाउने, किनभने हामीसँग छैन त्यो क्षमता, रोजगारी दिने क्षमता छैन भनेर पठाउनु हो। यो तरिका चाहिँ ठिक भएन कि।
तपाईँहरू चाहिँ एकीकृत कसरी हुने त? अब को यसको मियो को भन्ने कि? अब यहाँ त तपाईँहरूकै जुङ्गाको लडाइँ छ, को नेता बन्ने भनेर। अब यसको मियो त कोही न कोही चाहिन्छ होला, चाहे अब पुराना दलबाट हुन्, नयाँ दलबाट हुन्, या फेरि तपाईँ सबैको एउटा मान्य व्यक्ति को हुनसक्छ भन्नु न?
मान्य व्यक्ति को हुन सक्छ त म भन्न सक्दिनँ है। अब त्यो होला नि समयमा, अब कुरा गर्दै गएपछि निष्कर्ष ननिस्किने भन्ने होइन। त्यही भएर हामीले अहिले भनिरहेछौँ सर्वपक्षीय छलफल गरौँ होइन, निकालौँ न निकास, निकासै ननिकालिकन अनि देशलाई चुनावपट्टि मात्रै ढकेल्ने त्यही सिस्टम, त्यसलाई फ्याल्यो त्यसलाई लिएर आउनलाई चाहिँ अब यो के खालको निर्वाचन त, के आन्दोलनको अर्थ के भयो? अर्थहीन भएन त।
जस्तो कि सर्वपक्षीय
तर हाम्रो एउटा कुरा है, तर हाम्रो आन्दोलन चाहिँ फेरि मरा छैन है, हाम्रो आन्दोलन चाहिँ मरा छैन, कसैले नसोचिदिनुहोस्। देशलाई निकास नपाउन्जेलसम्म म 1.5 महिनादेखि सडकमै छु भन्छन् मान्छेले, किन सडकमा काम पाएकै छैन कि क्या हो तिमीले होइन, कि बेरोजगार हो कि क्या हो, निकास पाएको छ त, त्यो क्वेसन हो। आज स्टेबल छ देश हो, तर 15-20 वर्षपछि तपाईँको महिनाको 65,000 नेपालीले चाहिँ छोडेर जान्छन् देश। त्यो भनेको वार्षिक नै तपाईँको 9 लाख हो। हामीसँग भएको यसमा मलाई आपत्ति चाहिँ छैन, देश बन्ने चाहिँ हुन्थ्यो र त्यो सम्झौता पनि हावा भयो कि
हामीलाई यो जेठो र कान्छो बन्नै छैन, देश बन्नु छ पहिला।
बन्नै छैन
मिराज ढुङ्गाना कान्छो छोरो बन्न सक्दैन त्यसो भए प्रधानमन्त्रीज्यूको?
होइन। म त कान्छो छोरा नै बनिदिन्छु, तर देश विकास गर्नु
हजुरहरूले कभी खुसी कभी गम हेरिसक्यो होला नि त।
हामीलाई कसैको छोरा बन्नु छैन, देश बनाउनु छ हामीलाई पहिला।
तर जिम्मेवारी पाएका जेठो छोराले त सबै ठिक छ भन्दै हुनुहुन्छ।
किन अरूको छोरा बन्नु? हामी नेपालको माटोमा माया गर्ने मान्छे हो, हामी पहिला नेपाल बन्नुपर्छ।
होइन। त्यो त अब लयरलाई सोध्नु भयो भने पनि त्यो सम्झौताको कुनै अर्थ छ भन्ने।
पैसाले किनेको छोरा चाहिँदैन। हामीलाई
ए
एकैछिन रुक्नु न
छोरै बन्नु छैन,
ल एकछिन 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 अब त्यही गाह्रै त्यही छ नेपालमा, के गर्नु है।
यार, यहाँ सबै नेतै भन्न खोज्छन् के? सब
अब के भन्दा मलाई आपत्ति चाहिँ छैन, देश बन्ने चाहिँ हुन्थ्यो र त्यो सम्झौता पनि हावा भयो कि
हामीलाई यो जेठो र कान्छो बन्नै छैन, देश बन्नु छ पहिला।
बन्नै छैन
मिराज ढुङ्गाना कान्छो छोरो बन्न सक्दैन त्यसो भए प्रधानमन्त्रीज्यूको?
होइन। म त कान्छो छोरा नै बनिदिन्छु, तर देश विकास गर्नु
हजुरहरूले कभी खुसी कभी गम हेरिसक्यो होला नि त।
हामीलाई कसैको छोरा बन्नु छैन, देश बनाउनु छ हामीलाई पहिला।
तर जिम्मेवारी पाएका जेठो छोराले त सबै ठिक छ भन्दै हुनुहुन्छ।
किन अरूको छोरा बन्नु? हामी नेपालको माटोमा माया गर्ने मान्छे हो, हामी पहिला नेपाल बन्नुपर्छ।
होइन। त्यो त अब लयरलाई सोध्नु भयो भने पनि त्यो सम्झौताको कुनै अर्थ छ भन्ने।
पैसाले किनेको छोरा चाहिँदैन। हामीलाई
ए
एकैछिन रुक्नु न
छोरै बन्नु छैन।
ल एकछिन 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 अब त्यही गाह्रै त्यही छ नेपालमा, के गर्नु है।
यार, यहाँ सबै नेतै भन्न खोज्छन् के? सब
अब के भन्दाखेरि उहाँहरूले चाहिँ त्यो सम्झौता जुन गर्नुभयो त्यो ललिपप सम्झौता भयो। कुनै पनि चाहिँ तपाईँको लयरलाई होइन कानुन बुझाइ मान्छेलाई देखाउनु भयो भने त्यो हावा सम्झौता त्यो कार्यान्वयन नै हुँदैन। राष्ट्रपतिले साइन गर्नु भएन होइन, सब दललाई कन्फिडेन्समा ल्याएर उनीहरूको सिग्नेचर अनुसार छैन भनेपछि त्यहाँ लेखेका त केही पुरै हुँदैन नि त। भनेपछि त्यो झुलाउने बाटो हो।
भनेको त फगत सम्झौता कागजको खोस्टा मात्रै हो,
हो। अब कोही प्रधानमन्त्री अब हेर्नु न, अब के फरक भएको छ? केही फरक भएको छैन होइन। रोजगारी छ, त्यसको लागि भनौँ न रोजगारी नै एउटा फ्रस्ट्रेसनको बाटो हो, स्वास्थ्य शिक्षा होला होइन, यी कुराहरूलाई चाहिँ ल ट्याकल त गर्नु पऱ्यो नि त, यसको लागि समाधान त खोज्नु पऱ्यो नि त। अनि त्यो केही गरे छैन, अनि त्यो सम्झौता पनि हावा, त्यो खारेज हुने सम्झौता
मिराजी, यदि त्यो राष्ट्रपतिले स्वीकृत गरिदिनु भयो भने त्यो सम्झौता तपाईँहरूको लागि मान्य हुने हो?
होइन। यस्तो कि राष्ट्रपतिले स्वीकृत गर्नु हुँदाखेरि पनि त्यो दलहरूलाई पनि कन्फिडेन्समा चाहिँ लिनुपर्ने हुन्छ कि ल ठिक छ, मलाई एमाले मन पर्दैन, मलाई काङ्ग्रेस मन पर्दैन, मलाई त्यो मेरो व्यक्तिगत कुरा भयो। प्रधानमन्त्रीको पदमा पुगेपछि चाहिँ यो दलहरू भनेको पनि तपाईँको चाहिँ भनौँ न शक्ति त हुन् नि यार, जस्तो जसले चाहिँ भने नि भोलि अनि भोलि सरकार उनीहरूले गठन गर्यो भने त्यहाँ भएको केही कुरा पुरा गर्दैनौँ भनेर त भनिसक्यो त बकाइदा।
बाइपास गरेर जान सकिँदैन।
अब फेरि हाम्रो जेठो छोरो जानुहुन्छ संसद बिउताउने, उहाँको अब खोइ के कुरा बुझ्दैन, ठिकै छ ल व्यक्ति विशेषमा नजाउँ
उहाँले कहिले संसद बिउत्याउने भन्नुहुन्छ, कहिले चाहिँ संविधान खारेज गरौँ कि क्या हो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ? खासमा तपाईँहरूको ट्युनिङ नमिलेको उहाँहरूसँग कुरा हुँदाखेरि के भन्नुहुन्छ उहाँले, के भन्नुहुन्छ
होइन। अब यस्तो कुरा गरेपछि त ट्युनिङ मिल्ने कुरै आएन नि। कहाँ डिजेको सेटै एउटा सिडी निकालेर अर्को हाल्ने धारणा त्यसरी फेर्न मिल्दैन नि त।
अब
यो देशको कुरामा त स्टेबल धारणा हुनुपर्छ।
भनेको उहाँ स्टेबल हुनुहुन्न?
अब कुरा स्टेबल छैन, अब भित्र कुरा त मलाई थाहा छैन।
त्यसो भए हिजो मध्यराति रवि लामिछाने र बालेन शाहको विशेष गोप्य वार्ता भयो, तपाईँहरूको लागि पनि त केही निकास त्यहाँबाट पनि निस्केला नि, कसरी हेर्नु भएको छ?
हामीलाई निकास दिनुहुन्छ भने त हामी सबैले मान्न तयार, तर
बालेन शाह र रवि लामिछाने सपोर्ट गर्नुहुन्छ तपाईँहरू?
ल किन नगर्नु? देश बनाउने त सबैले सपोर्ट छ।
सबैले मिलेर।
किन वार्तामा जान चाहनु भएन त्यसो भए रवि लामिछाने बालेनहरूसँग?
कहाँबाट मलाई कसले बोलाउनु भयो?
तपाईँहरूले पनि त रिक्वेस्ट गर्ने होला नि त मिराजजी, तपाईँलाई बोलाउनै पर्छ भन्ने होइन होला नि त।
बोलाए त होइन। यस्तो हामी त आफ्नै लडाइँमा लडिरहेको छौँ त, हामी त सङ्घर्षमा छौँ, देशले निकास चाहियोस् भनेर आइरहेको छौँ होइन र।
त्यसै मिराजी, रविजी भर्खरै हालसालै बाहिर आउनु भएको छ, उहाँले आउन बित्तिकै एउटा तपाईँकै पक्षमा काम गर्नुभयो, जेनजीसँग भेटघाट गर्नुभएको छ शहीद परिवार र घाइतेहरूसँग, र उहाँले भन्नुभएको छ जेनजीहरूलाई एकीकृत गर्ने बेला आएको छ, हामी छौँ, रासोपा खडा छ, जेनजीले यदि
यसमा मलाई आपत्ति चाहिँ छैन, देश बन्ने चाहिँ हुन्थ्यो र त्यो सम्झौता पनि हावा भयो कि
हामीलाई यो जेठो र कान्छो बन्नै छैन, देश बन्नु छ पहिला।
बन्नै छैन
मिराज ढुङ्गाना कान्छो छोरो बन्न सक्दैन त्यसो भए प्रधानमन्त्रीज्यूको?
होइन। म त कान्छो छोरा नै बनिदिन्छु, तर देश विकास गर्नु
हजुरहरूले कभी खुसी कभी गम हेरिसक्यो होला नि त।
हामीलाई कसैको छोरा बन्नु छैन, देश बनाउनु छ हामीलाई पहिला।
तर जिम्मेवारी पाएका जेठो छोराले त सबै ठिक छ भन्दै हुनुहुन्छ।
किन अरूको छोरा बन्नु? हामी नेपालको माटोमा माया गर्ने मान्छे हो, हामी पहिला नेपाल बन्नुपर्छ।
होइन। त्यो त अब लयरलाई सोध्नु भयो भने पनि त्यो सम्झौताको कुनै अर्थ छ भन्ने।
पैसाले किनेको छोरा चाहिँदैन। हामीलाई
ए
एकैछिन रुक्नु न
छोरै बन्नु छैन।
ल एकछिन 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 अब त्यही गाह्रै त्यही छ नेपालमा, के गर्नु है।
यार, यहाँ सबै नेतै भन्न खोज्छन् के? सब
अब के भन्दाखेरि उहाँहरूले चाहिँ त्यो सम्झौता जुन गर्नुभयो त्यो ललिपप सम्झौता भयो। कुनै पनि चाहिँ तपाईँको लयरलाई होइन कानुन बुझाइ मान्छेलाई देखाउनु भयो भने त्यो हावा सम्झौता त्यो कार्यान्वयन नै हुँदैन। राष्ट्रपतिले साइन गर्नु भएन होइन, सब दललाई कन्फिडेन्समा ल्याएर उनीहरूको सिग्नेचर अनुसार छैन भनेपछि त्यहाँ लेखेका त केही पुरै हुँदैन नि त। भनेपछि त्यो झुलाउने बाटो हो।
भनेको त फगत सम्झौता कागजको खोस्टा मात्रै हो।
हो। अब कोही प्रधानमन्त्री अब हेर्नु न, अब के फरक भएको छ? केही फरक भएको छैन होइन। रोजगारी छ, त्यसको लागि भनौँ न रोजगारी नै एउटा फ्रस्ट्रेसनको बाटो हो, स्वास्थ्य शिक्षा होला, अनि यी कुराहरूलाई चाहिँ ल ट्याकल त गर्नु पऱ्यो नि त, यसको लागि समाधान त खोज्नु पऱ्यो नि त। अनि त्यो केही गरे छैन, अनि त्यो सम्झौता पनि हावा, त्यो खारेज हुने सम्झौता
मिराजी, यदि त्यो राष्ट्रपतिले स्वीकृत गरिदिनु भयो भने त्यो सम्झौता तपाईँहरूको लागि मान्य हुने हो?
होइन। यस्तो कि राष्ट्रपतिले स्वीकृत गर्नु हुँदाखेरि पनि त्यो दलहरूलाई पनि कन्फिडेन्समा चाहिँ लिनुपर्ने हुन्छ कि ल ठिक छ, मलाई एमाले मन पर्दैन, मलाई काङ्ग्रेस मन पर्दैन, मलाई त्यो मेरो व्यक्तिगत कुरा भयो। प्रधानमन्त्रीको पदमा पुगेपछि चाहिँ यो दलहरू भनेको पनि तपाईँको चाहिँ भनौँ न शक्ति त हुन् नि यार, जस्तो जसले चाहिँ भने नि
बाइपास गरेर जान सकिँदैन।
अनि भोलि सरकार उनीहरूले गठन गर्यो भने त्यहाँ भएको केही कुरा पुरा गर्दैनौँ भनेर त भनिसके त बकाइदा। अब फेरि हाम्रो जेठो छोरो जानुहुन्छ संसद बिउताउने, उहाँको अब खोइ के कुरा बुझ्दैन, ठिकै छ ल व्यक्ति विशेषमा नजाउँ
उहाँले कहिले संसद बिउताउने भन्नुहुन्छ, कहिले चाहिँ संविधान खारेज गरौँ कि क्या हो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ? खासमा तपाईँहरूको ट्युनिङ नमिलेको उहाँहरूसँग कुरा हुँदाखेरि के भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ
होइन। अब यस्तो कुरा गरेपछि त ट्युनिङ मिल्ने कुरै आएन नि, कहाँ डिजेको सेटै एउटा सिडी निकालेर अर्को हाल्ने धारणा त्यसरी फेर्न मिल्दैन नि त।
अब
यो देशको कुरामा त स्टेबल धारणा हुनुपर्छ।
भनेको उहाँ स्टेबल हुनुहुन्न
अब कुरा स्टेबल छैन, अब भित्र कुरा त मलाई थाहा छैन।
त्यसो भए हिजो म
त्यसमा मलाई आपत्ति चाहिँ छैन, देश बन्ने चाहिँ हुन्थ्यो, तर त्यो सम्झौता पनि हावा भयो कि
हामीलाई यो जेठो र कान्छो बन्नै छैन, देश बन्नु छ पहिला।
भन्ने छैन,
मिराज ढुङ्गाना कान्छो छोरो बन्न सक्दैन त्यसो भए प्रधानमन्त्रीज्यूको?
होइन। म त के कान्छो छोरा नै बनिदिन्छु, तर देश विकास गर्नु मलाई भएन
हजुरहरूले कभी खुसी कभी गम हेरिसकेको होला नि त।
हामीलाई कसैको छोरा बन्नु छैन, देश बनाउनु छ हामीलाई पहिला।
तर जिम्मेवारी पाएका जेठो छोरोले त सबै ठिक छ भन्दै हुनुहुन्छ।
किन अरूको छोरा बन्नु? हामी नेपालको माटोमा माया गर्ने मान्छे हो, हामी पहिला नेपाल बन्नुपर्छ।
होइन। त्यो त अब लयरलाई सोध्नु भयो भने पनि त्यो सम्झौताको
अलरेडी हुनुहुन्छ।
पैसाले किनेको छोरा चाहिँदैन, हामीलाई तिनीहरूको
कुनै अर्थ छ भन्ने। ए
एकैछिन
छोरै बन्नु छैन।
ल एकछिन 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 अब त्यही गाह्रै त्यही छ नेपालमा, के गर्नु है।
यहाँ सबै नेतै भन्न खोज्छन् क्या, सब
अब के भन्दाखेरि उहाँहरूले चाहिँ त्यो सम्झौता जुन गर्नुभयो त्यो ललिपप सम्झौता भयो। कुनै पनि चाहिँ तपाईँको लयरलाई होइन कानुन बुझाइ मान्छेलाई देखाउनु भयो भने त्यो हावा सम्झौता त्यो कार्यान्वयन नै हुँदैन। राष्ट्रपतिले साइन गर्नु भएको छैन होइन, सब दललाई कन्फिडेन्समा ल्याएर उनीहरूको सिग्नेचर अनुसार छैन भनेपछि त्यहाँ लेखेका त केही पुरै हुँदैन नि त। भनेपछि त्यो झुलाउने बाटो हो।
भनेको त फगत सम्झौता कागजको खोस्टा मात्रै हो,
हो। अब कोही प्रधानमन्त्री त्यसमा मलाई आपत्ति चाहिँ छैन, देश बन्ने चाहिँ हुन्थ्यो, तर त्यो सम्झौता पनि हावा भयो कि
हामीलाई यो जेठो र कान्छो बन्नै छैन, देश बन्नु छ पहिला।
भन्ने छैन।
मिराज ढुङ्गाना कान्छो छोरो बन्न सक्दैन त्यसो भए प्रधानमन्त्रीज्यूको?
होइन। म त के कान्छो छोरा नै बनिदिन्छु, तर देश विकास गर्नु मलाई भएन।
हजुरहरूले कभी खुसी कभी गम हेरिसकेको होला नि त।
हामीलाई कसैको छोरा बन्नु छैन, देश बनाउनु छ हामीलाई पहिला।
तर जिम्मेवारी पाएका जेठो छोरोले त सबै ठिक छ भन्दै हुनुहुन्छ।
किन अरूको छोरा बन्नु? हामी नेपालको माटोमा माया गर्ने मान्छे हो, हामी पहिला नेपाल बन्नुपर्छ।
होइन। त्यो त अब लयरलाई सोध्नु भयो भने पनि त्यो सम्झौताको
अलरेडी हुनुहुन्छ।
पैसाले किनेको छोरा चाहिँदैन, हामीलाई तिनीहरूको
कुनै अर्थ छ भन्ने। ए
एकैछिन
छोरै बन्नु छैन।
ल एकछिन एकछिन एकछिन
यहाँ सबै।